Hello, good morning. Sumit Deep blog YouTube channel लिएर आइसकेको छु साथीहरू। सम्पूर्णलाई नमस्कार छ अनि धेरै धेरै माया छ। आज म फेरि पनि आइसकेको छु तपाईँहरू माझ सुमित दीप ब्लग युट्युब च्यानल लिएर, जुन हजुरहरूलाई देखाउने छु यहाँको मौसम, यहाँको वातावरण, यहाँको हावापानी, यहाँको अवस्थित रहेका वन जङ्गल, हिमाल पर्वत पहाडहरू, जहाँ एकदमै रमाइलो ठाउँ छ। अहिले यहाँ घाँसे मैदान भइसकेको छ। यो ठाउँ एकदमै घाँसै घाँसले भरिएको छ। अहिले यताउति जान पनि अलिकति कठिनाइ भइरहेको छ। यहाँ ढुङ्गाहरू देख्न सक्नुहुनेछ। यस्तो ओ my God, यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ यहाँ। ठुल्ठुलो ढुङ्गाहरू देखिरहनु भएको छ। त्यहाँ पर त्यो पर चाहिँ कर्णाली खोला बगिरहेको छ। त्यहाँसम्म जाम भन्ने कोसिस गर्न थालेको हो, तर के गर्नु, यो झारले गर्दा, यो पुरै उसले गर्दा अलिकति यहाँ सर्प हुने पनि डर हुन्छ। बाघ भालुहरू पनि आउने गरेको छ भन्ने सुनिएको छ। यहाँ अलिकति घाँसे मैदानले गर्दा अलिकति गाह्रो भयो यहाँ जान चाहिँ। यस्ता तपाईँहरूमाझ लिएर आइसकेका छौँ यस्ता यस्ता भिडियोहरू। सुमित दीप ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि माया पनि गरिदिनु होला। यो वन जङ्गल, हरियाली, पहाड पर्वतहरू, हिमालहरू, यहाँ अहिले हिउँको सिजन नभएर अब एक दुई महिनापछि यो पुरै ढाकिनेछ, पुरै समथल, पुरै हिउँ हिउँले पुरिनेछ यो ठाउँ। एकदमै हिउँ पर्ने ठाउँ हो यो। अहिलेको अवस्थामा हिउँ नपरेको अवस्था छ। यहाँ देख्न सक्नुहुनेछ यो घाँसे मैदान। यो चाहिँ फुटबल खेल्नको लागि बनाएको मैदान हो, तर अहिले यहाँ चाहिँ घाँसै घाँस भरिएको छ, जुन हजुरहरूले देख्न सक्नुहुनेछ। यसको ठ्याक्कै अलि पछाडि चाहिँ कर्णाली नदी बगिरहेको छ। एकदमै ठुलो पानी आएको छ। तपाईँहरूलाई देखाउने कोसिस गर्न सक्थेँ, तर अलिकति यो घाँसे मैदान अलि ठुलो ठुलो भएको हुनाले यहाँ सर्पहरू पनि लुकेर बसेको हुनसक्छ भनेर, अनि यता यो छेउछेउतिर भालुहरू, एकदमै भालुहरूको आउने सङ्ख्या एकदमै धेरै छ। यो छेउछेउतिर भालुहरू पनि धेरै हुन्छन् भन्ने सुनिरहेका छौँ। अस्ति मैले दुईटा भालु पनि देखेको थिएँ, त्यही भएर अलिकति डर पनि लागिरहेछ एक्लै जान। साथमा बजा लौडी ड्याङडुङ भन्ने पनि साथमै छ यो लौरी। यसको नाम चाहिँ बजा लौरी ड्याङडुङ। एउटा सानो छँदाखेरि हामीले स्कुलमा पढेका थियौँ यो बजा लौरी ड्याङडुङ यसको नाम। यो हरियाली चारैतिर हरियाली हरियाली छाएको छ। पहाड, खोला नाला, हिमाल पर्वतहरू, यस्तै सौन्दर्य दृश्यहरू एकदमै मनै लोभाउँछ, एकदमै मनलाई हर्षायित बनाउँछ, एकदमै राम्रो फिल हुन्छ। आहा, क्या दामी जस्तो फिल हुन्छ, रमाइलो लाग्छ। सुमित दीप ब्लग युट्युब च्यानललाई हेर्दै गर्नुहोला। यस्ता यस्ता भिडियो फेरि पनि तपाईँहरूमाझ लिएर आउनेछु। लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। Thank you so much.